अब हामी यो स्याउ हेर्नुहोस् है, यहाँ नपत्याए अडिसक्यो, अब त अडियो नि
ल राम्रो पो फल्या होइन,
अडिसक्यो, यो अडिसक्यो।
होइन, यो अडिसक्यो त।
अडिएको हो।
त्यहाँ आउनु एक दुई महिना पछाडि भन्दै हुन्थ्यो, म त खाने बेलामै आएको छु।
के हो आज यो
दर्शक पनि यति बेला चाहिँ हामी झापामा छौँ। झापाको चाहिँ यो शनिश्चरी बजार छेउमा छौँ, अर्जुनधारा नगरपालिकामा छौँ।
अर्जुनधारा
आज चाहिँ हामीसँग चाहिँ तपाईँहरूमा चाहिँ एकजना दाइ आउनुभएको छ, झापामा स्याउ फलाएर चाहिँ उदाहरणीय काम गर्नुभएका एकजना लिम्बू दाईको घरमा हामी तपाईँलाई लगेर गएका। हामी सँगै रहनु होला। सबभन्दा पहिला हामी चिनजान गर्छौँ उहाँसँग, त्यस पश्चात चाहिँ स्याउले फलेको दृश्यहरू, झापामा स्याउ फल्दो रहेछ भन्ने कुरा तपाईँहरूमा हामी देखाउन चाहन्छौँ। हामी सँगै रहनु होला। नमस्ते स्याउ दाइ, शुभ नाम यहाँको चाहिँ?
नमस्कार, शुभ। मेरो पूर्ण सिंह लिम्बू।
आज तपाईँको घरमा हामी आइपुग्यौँ। झापामै तपाईँले स्याउ फलाउनु भयो।
झापामा मैले यो कस्तो भने मैले विचार गर्नाले चाहिँ रोपेको थिएँ, अब फल्ला कि नफल्ला चाहिँ मैले दोधारमा थिएँ, तर फल्यो।
ए,
जस सपना चाहिँ पुरा भयो।
सपना पुरा भयो, स्याउ फलाउने सपना पुरा भयो,
सपना स्याउ फलाएर झापा मधेसमै फलाएर खाने चाहिँ मेरो सपना थियो, त्यो चाहिँ पुरा गरेँ, पुरा भयो।
त्यो पुरा भयो। बुवा नमस्कार, शुभ नाम?
नमस्कार, मेरो तारा प्रसाद उपाध्याय सुवेदी।
आज चाहिँ यहाँ तपाईँकै छिमेकमा चाहिँ छिमेकी दाइले चाहिँ स्याउ फलाउनु भयो।
स्याउ फलाउनु भएछ।
सुन्नुभएको थियो यो कथा, स्याउ फलाउने?
यो म यहाँ धेरै आइरहन्थेँ, तर स्याउको बोट आजै हो देखेको।
लु जाउँ, लु दाइ जाउँ, क्यामेराम्यान स्याउ फलेको चाहिँ ठ्याक्कै हामी
आँखा पनि कस्तो रहेछ,
यहाँ यहाँ
देखाउन हाम्रो दर्शकहरूलाई। भाउजू पनि उतालाई मुसु मुसु हाँस्दा हुन्छ, अब भाउजूलाई एकछिन ल्याउनु।
यहाँ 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 स्याउ यहाँ हो।
ए हे, स्याउ नै यही हो है। अलिकति क्यामेराम्यानले म नजिकै ल्याएँ।
स्याउ हो, तर यो अडिन्छ अडिँदैन,
अडिसक्यो, अब त अडियो नि होइन,
अडिसक्यो, यो अडिसक्यो।
अडिएको हो,
यो अडिसक्यो हो त। खानालाई चाहिँ अब लगभग कति महिना जति बाँकी होला यो? लगभग यो तपाईँलाई लगाइदियो ल, एक महिनामा हामी खान सक्छौँ होला।
अब यो लगभग एक महिना जति होला। ए महिनामा लगभग
हुन्छ कि
धेरै फलेको छ,
बुवालाई यहाँ अडियो कि एउटा स्याउ पनि देखाइदिउँ, झापाको हुनुहुन्छ, यहाँ पनि रहेछ होइन, होइन
होइन? अडिएछ, अडिएछ,
धेरै फलेको रहेछ हो।
अडेको छ।
अलिकति तान्न मिलो यसलाई, म अघि अग्लो छु ल।
मिल्छ मिल्छ मिल्छ।
तरिका
अडिएछ।
माथि पनि
यो त यो फल्ने रहेछ यो,
यता यता क्यामेरा यता, त्यता होइन, फल होइन,
माथि पनि धेरै फल्यो, माथि
तर यो रोग
यो पनि हामी ल्याउँ।
पनि धेरै फल्यो।
लागेछ है भाइ, कमी लागे, माकुराले जालो लागेछ वरिपरि, यसले गर्दा
यहाँ ठ्याक्कै फल हो, फल हो, फली गयो।
माकुराले केही गर्दैन,
अलि माथि पनि छ त,
यो झार छ कि माथि
माथि पनि धेरै
ए माथि छ, त्यसलाई हामीले उल्ट्याउन सक्छौँ एकछिन, तान्न सक्छौँ एकछिन चाहिँ हामी हाम्रो दर्शकहरूलाई देखाउन।
पनि छ। निकै निकै राम्रो रहेछ,
दर्शकबिन हामी यति बेला चाहिँ यहाँ झापामा छौँ, झापाको अर्जुनधारा नगरपालिकामा छौँ।
राम्रो पो आयो। त्यो काटिन्छ काटिन्छ काटिन्छ, नगरौँ,
म तान्छु दाइ,
होइन, काटिन्छ होला।
काटिन्छ कि ऊ माथि डोरी नै काट्नु पर्ने रहेछ।
म तान्छु। माथिको एकैछिन डोरी काट्ने, ल ल। ओहो, अब हामी यो स्याउ हेर्नुहोस् है, यहाँ नपत्याए बिरु लिम्बूले ल्याएँ मैले, दाइको नाम बिर्सिहाल्छु म त, के अरे
ल राम्रो पो फल्या होइन, त्यो पूर्ण
पूर्ण सेनियाङ लिम्बू।
पूर्ण दाई, पूर्ण दाई यहाँ मैले यहाँ पूर्ण दाईको यहाँ नपत्याएँ। यहाँ नजिकै क्यामेराम्यानलाई मैले देखाउन लगाएँ। यो पाक्न अब लगभग एक महिना मात्रै बाँकी छ होइन दाइ।
एक महिना जति बाँकी छ।
दर्शक हामीसँग रहनु होला। पूर्ण दाईको घरमा छौँ हामी यति बेला। मैले क्यामेराम्यानलाई यता लगेँ है, ओके। र हामी यता छौँ, नजिकै म यहाँ पनि लागिरहेको छ, यहाँ पनि फलिरहेको छ। मैले क्यामेराम्यानलाई यता लिएर आएँ।
नस्पति फलेको त देखाएको थियो, स्याउ चाहिँ
यहाँ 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 ए स्याउको दानै हो नि त यो होइन, मजाले लागिरहेछ होइन त।
स्याउ नै हो।
यो स्याउ देख्न सक्नुहुन्छ। अब हामी विस्तृत कुराकानी उहाँसँग गर्छौँ। यो स्याउ त निकै ठुल्ठुलो हुन्छ होला बोट भन्थ्यो होइन पूर्ण दाइ, सानो पाउँदो रहेछ
हजुर, होइन यो सुरुवात यो एक वर्ष मात्रै भयो नि त रोपेको।
नि।
एक वर्ष भयो। अब
कहाँदेखि ल्याउनु हो?
उता क्यामेरामा
उता विराटनगर दोदी के भन्ने ठाउँ छ नि, त्यहाँबाट
म क्यामेरा नजिकै ल्याउँछु, बुवालाई पनि म सोध्छु। बुवा, छिमेकमै स्याउ फलेछ,
होइन, राम्रै फल्या रहेछ।
अब खाना पाइने भयो,
यो गर्दाखेरि हुने रहेछ भन्ने चाहिँ देखेँ मैले नि आज।
स्याउ फलाउन सकिन्छ।
झापामा पनि फल्ने रहेछ।
पूर्ण दाइ, यो कसरी ल्याउनु भयो स्याउ, कहाँबाट ल्याउनु भयो तपाईँले स्याउको बोट?
स्याउ जस्तै अब यहाँ धेरै गाडीमै हिँडाउनुहुन्थ्यो, गाडीमा मैले पनि रोपेको थिएँ, त्यहाँ गाउँमा धेरै रोपेको होला। स्याउ चाहिँ रोप्नु पनि भएन, मैले सुन्तला रोपेको छु, सुन्तला फल्न बाँकी छ, फल्ने बाँकी छ, सुन्तला फल्न बाँकी छ।
ए सुन्तला अब फल्नै बाँकी झापामा, झापाको पनि शनिश्चरेमा।
हजुर, फल्न बाँकी छ, त्यो चाहिँ फलेपछि फेरि तपाईँले बनाउला।
हजुर।
अनि त्यहाँ ग्यारेन्टी दिनुभएको छ, ग्यारेन्टी साथ फल्छ भनेर मैले
ए भनेपछि सुन्तलाको बिउ बेच्नेले पनि ग्यारेन्टी दियो।
ग्यारेन्टी दिएको छ, फल्छ, फलेन भने पैसा फिर्ता दिनु भनेर। अनि
म यहाँ स्याउको यो अब अघि मैले यहाँ बिगार गरिहालेँ होइन, ल्याउँछु नजिकै ल्याउँछु यसलाई चाहिँ अलिकति यहाँ मेरो दर्शकहरूलाई नै देखाउँछु होइन, यो बिरु लिम्बूले के ल्याउँछ यो होइन झुटो समाचार होला भन्दै हुन्छ होइन, तर फ्याक होइन, यो रियल कुरा मैले ल्याइरहेको छु।
होइन होइन, यो त फेक, कुनै फेक होइन, एकदम रियल है। हजुर
नपत्याए यहाँ हेर्न सक्नुहुन्छ। म डिटेलली कुरा पनि गर्दै जानेछु, यो कहाँबाट बिउ आयो, कसरी आयो, यो कथाहरू पनि ल्याउँछु म।
हजुर,
अब गर्दाखेरि हुने रहेछ, फल्दो रहेछ।
झर हो
ए एउटा झर होइन, एउटा झर ठिक छ, त्यसलाई चाख्न सकिन्छ। बुवा ल्याउँ चाखौँ है।
यो, चाख्ने भन्दा नि यो त कहिले छ, चाख्ने टाइम भइसकेको छैन पक्कै। यो चिचिलै हो,
एउटा झरो ठिक छ, चेक जाँच गरेर झरो।
यो चक्लेट त होइन रहेछ, अर्को स्याउ रहेछ नि।
अब यो म नजिकै यो स्याउ यहाँ म नजिकै देखाउँछु, यो यहाँ देख्न सक्नुहुन्छ है, सेतो खाले रहेछ है पुना दाइ, यो पुरै फलेको छ, दृश्यमा देख्न
सेतो सेतो सेतो
सेतो होइन, यो ठुलो हुने जातको
सक्नुहुन्छ। मैले अब झरेकै स्याउ यहाँ छ। यो चाहिँ लगभग यो स्याउलाई म टेस्ट पनि गर्छु। यहाँ बुवा यता आउनु न, यता आउनु बुवा, यता आउनु। स्याउको धनी चाहिँ
ल
यहाँ छेउपट्टि तपाईँ
स्याउको धनी टोपी चाहिँ अलिक यता ब्याक गरौँ होला, अर्मेन्डो होइन यस्तो गरौँ त म होइन पर्दैन यस्तो
त्यो टोपी झिक्दा पनि हुन्छ।
ए अँ
टेरीको। अब
अब मात्रै किसान
दर्शक हामीसँग रहनु होला। यति बेला हामी झापामा छौँ।
काटौँ काटौँ त्यसलाई,
यसलाई काटेर चाहिँ चाखौँ न, सबैले तिनैजनाले चाखौँ न ल। तिनजनाले चाखेको राम्रो होइन। तिलको दाना पनि सबैले बाँडेर खाएर खोला तर्न सके अरे।
चारैजनाले खाउनु, क्यामेराम्यानलाई चाहिँ किन नदिने र?
ए दाइ लु काटौँ। दाइबाट, पूर्ण दाइबाट। यति बेला चाहिँ हामी झापामा फलेको स्याउ हामी टेस्ट गर्दैछौँ। पहिला उद्घाटन चाहिँ अब यो बिरु लिम्बूको हातबाट होइन, पूर्ण दाईको हातैबाट आफै स्याउ फलाउनु भयो।
उद्घाटन
स्याउ फलाउने दाईकै पूर्ण सिनाङ लिम्बू दाईकै हातबाट हामी चाहिँ यो स्याउ अब हामी चाख्दैछौँ। देश विदेशबाट दाईलाई माया गरिदिनु होला, धेरैभन्दा धेरै यो भिडियो हेरी पनि दिनु होला। ल thank you दाईलाई, तपाईँको परिश्रम खाना पाइयो।
यो
झापामा स्याउ फलाएर
चाखौँ बुवा।
पूर्णजीको साह्रै ठुलो परिश्रम,
यता क्यामेरा।
खाने बेला भइसकेको रहेछ नि त। मिठो छ बुवा, मिठो होइन, गुलियो। क्यामेराम्यानलाई पनि चखाउनुपर्छ अहिलेसम्म, पखाउँ क्यामेराम्यान। यति बेला क्यामेरामा चाहिँ हामीलाई चाहिँ मिलन मगरले साथ दिइराख्नु।
ए गुलियो गुलियो भइसक्यो भइसक्यो
खाने बेला भएको त यो गुलियो पस्यो।
गुलियो पस्न थाले रहेछ।
रहेछ।
होइन बिरु सर, पाकेपछि मात्रै आउनु हो, एक दुई महिना पछाडि भन्दै हुन्थ्यो, म त खाने बेलामै आएको छु।
त्यो त अहिले मसिनो छ, अलिक बिस्तारै आउनु न, अब एक महिनापछि आउनु न भनेको थिएँ, उता फेरि आइहाल्नु भयो।
कुदेर आउँदा पनि ठिक्क खाने बेला है त।
र पनि भएको रहेछ यता सरलाई पनि चखाउनु
होइन, हाम्रो पूर्णजी राम्रो
होइन, हुन्छ हुन्छ हुन्छ।
अत्यन्तै राम्रो हुन्छ।
अत्यन्त उहाँको कृषि पेसामा त हामी हारिसकेका छौँ।
दर्शकले हामीसँग रहनु होला। अब म
कति 15 वर्ष 20 वर्ष विदेश बसेर आएर राम्रो गरी कृषि पेसा गर्नुभएको छ।
ए
उहाँको पशुपालन त्यही अनुसार थियो, बङ्गुर पालन गर्नुभयो, त्यहाँ सुत्न नि सकिने गरी गर्नुभएको थियो।
दाइलाई मैले नजिकै ल्याएँ, म सँगै ल्याएँ अब।
यहाँ यत्रो बङ्गुर पालनमा यो बाहुन गाउँको बिचमा कसैले गनायो भनेर एकजनाले पनि कम्प्लेन गरेन।
ए अहिलेसम्म आएको छैन।
छैन।
दर्शक पनि हामीसँग रहनु होला। यति बेला हामी चाहिँ पूर्ण सेन्याङ लिम्बू दाईको यो कथा ल्याउन आएका छौँ।
सरसफाइ नै सबै थोक रहेछ नि त।
हामी यति बेला झापाको चाहिँ अर्जुनधारा नगरपालिकामा छौँ, वार्ड नम्बर 9मा छौँ।
वडा नम्बर 9।
पूर्ण सेन्याङ दाईको यो घरमा चाहिँ स्याउ फलेको छ। यो स्याउ हामीले चाखेर पनि देखायौँ, चारैजनाले खायौँ। क्यामेराम्यान मिलन मगरले पनि खानुभयो, यता हाम्रो बुवाले पनि खानुभयो, के बुवा पो के त अरे तारा बुवाले खानुभयो, यता हाम्रो पूर्ण दाईको हातबाट उहाँले नै फलाउनु भयो।
म तारा सुवेदी,
पहिलो टेस्ट गऱ्यौँ हामी यो 2082 सालमा झापामा स्याउ फल्दो रहेछ। दाई बिउ चाहिँ कहाँबाट ल्याउनु भयो?
बिउ ठ्याक्कै माथि दोबी कि के भन्ने ठाउँ छ कि दोबी, त्यहाँबाट नै आएको हो।
ए विराटनगरको दुहबी भन्ने ठाउँबाट।
दोहोबीबाट आएको। त्यो चाहिँ यो बिरुवा चाहिँ कहाँबाट,
दोहबी भनेको त सुनसरी पऱ्यो।
ए अँ
यो पाहाडको स्याउ चाहिँ फल्दैन होला भन्दाखेरि पाहाडको होइन, यो राजस्थानबाट
अँ
आएको बिउ हो।
अँ
राजस्थानको हावापानी र यो के अरे मधेसको हावापानी मिल्छ, फल्छ भन्नुभयो क्या। मैले पत्याएको थिइनँ, राजस्थानबाट आएको थिएँ अनि मैले पत्याएको थिइनँ र फलेन भने पैसा तपाईँले वापस, सुन्तला पनि ग्यारेन्टी दिनुभएको छ, सुन्तला फलेन भने वापस भन्नुभएको छ।
ए भन्छ इन्डियाको राजस्थान। वापस वापस दिनु भन।
अनि आँपहरू चाहिँ अब ग्यारेन्टी नै भयो, फल्यो।
सुन्तला पनि छ, आँपहरू फलिरहेछ, सानो सानै बोटमा फल्दैछ, त्यो हामीले देखिसकेका छौँ, अहिले
फल्दैछ,
आँपको त
देखाउँछौँ हामी होइन।
आँप चाहिँ फल्यो।
हामी यति बेला दर्शक झापामै छौँ।
कलमी बिरुवा हो, यो पनि कलमी नै रहेछ बिरुवा त।
यति बेला झापामा स्याउ चाख्यौँ हामीले, स्याउ फलो झापामा। र अत्यन्तै मेहनती किसान दाई पूर्ण सेन्याङ लिम्बू दाईको घरमा छौँ हामी यति बेला। विराटनगरबाट कहिले ल्याउनु भयो दाई यो चाहिँ स्याउ?
यो एक
ए एक वर्ष भयो।
वर्ष यो अब यो सिजन, यो के अरे बर्खाको सिजन आयो, ठ्याक्कै एक वर्ष भयो, एक वर्ष भयो।
हजुर। ए हे हे एक वर्षमा फलो।
फल्यो मजाले, पुरा मजाले बढ्यो क्या।
अँ
अब मल पनि मैले मिहिनेत चाहिँ गरिरहेको छु, गाईको गहुँत हाल्छु, पिनाहरू हाल्छु, अनि अर्ग्यानिक सबै अर्ग्यानिक बनाएको यो के अरे फल दिँदो रहेछ अथवा छिटो बढ्दो रहेछ क्या।
हजुर हजुर। ए अँ म चाहिँ पिनाहरू हाल्दाखेरि अलिक छिटो यसले फल दियो त है। फल अडियो पनि त पिनाले होइन त, पिनामा त एक प्रकारको चाहिँ।
यो रासायनिक केही पनि हालेको छैन यसमा, सबै गोबर मल, गोबर गाईको गहुँत प्लस अनि पिना, त्यति।
ए अँ पिना त्यति पिना हालेपछि ए
त्यो आफूले खाने हो भनेर मैले पुरा यो जति पनि फलाएको छु, यो ड्रागनहरू, यो कागतीहरू सबै अर्ग्यानिक केही हालेको छैन।
अर्ग्यानिक छ, आँगनैभरि जताततै रहेछ होइन त।
हजुर हजुर।
विराटनगरबाट ल्याइसकेपछि एक वर्ष अगाडि रोपेको चाहिँ स्याउ घरको आँगनमै बलेपछि यहीँ फल्यो, छक्क पऱ्यो होला।
सबै त यहाँ त लगभग
छक्क त भर्खर मैले त यहाँ घरमा म 10औँचोटि आइपुग्छु महिनामा, आज देख्दै यो बिरुवा यहाँ लगभग कसैले पनि देखाएको छैन जस्तो लाग्छ।
कसैले पत्याएको थिएन कि झापामा स्याउ फल्छ भने कसैले पत्याउनु भएको छैन।
मैले देखेकै अहिले पहिलोचोटि
बुवाले अहिले देख्नुभयो, छिमेकी पूर्ण सेन्याङ लिम्बू दाइले छिमेकी दाइले फलाएर देखाइदिनु भयो।
देखाइदिनु।
अनि होइन अब सबै कुरा सुने फल्दैन होला भनेर मलाई खुजुक्क यहीँ रोपेँ। ठुलो नि हुँदैन भनेको ठुलो ठुलो भयो, फेरि ठुलो भयो, फल्यो पनि, अब विश्वास लाग्यो फल्दो रहेछ झापा जिल्लामा।
पूर्ण दाइलाई मैले अगाडि बढाउँछु। दर्शकबिन हामी सँगै रहनु होला। अब हामी चाहिँ यो अलिकति छेउमै जान्छ, आउनु दाइ अगाडि नै जाउँ। यता यहाँ आँगनमै, उहाँको आँगनमा बलेसियामै बसेर कुराकानी गर्छौँ।
हुन्छ
स्याउको बोटहरू पनि देखाउँछ। हामी चाहिँ स्याउको बोट चाहिँ अलिक कस्तो कस्तो होला कि अलि राम्रो मलमल परेको होला भन्छौँ होइन बुवा?
तर यो जस्तो पहाडको स्याउ र यो बोटको चाहिँ रङ फरक भयो देखियो क्या,
जस्तो यो स्याउको बोट छ नि, कता कता धमेरे घाँस जस्तो होइन, कस्तो
हुन्छ।
धँगेरो जस्तो, धुसुर जस्तो, धँगेरो जस्तो देखियो।
धगेरो जस्तो क्या, धगेरो जस्तो, धुसुरे जस्तो।
तर यो त्यही हो, औलामा हुने नै स्याउ रहेछ क्या यो।
मैले ल्याएँ, चाखिसकेको खाने बेला भएछ। अब स्याउ हेर्नुहोस् है, यहाँ अब यो देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मैले अब अझै पनि देखाउँछु, चित्तै बुझेन मलाई।
त्यो त चिचिलै हो, यो चाहिँ बाह्रमासे जस्तो लाग्यो क्या यो।
अझै चित्त बुझेन। यहाँ हेर्नुहोस् तपाईँहरूलाई यो स्याउ फलेको छ, मिठो पनि थियो। र अब म यता दाइसँगै, म पूर्ण दाइसँगै म जोडिन्छु, कुराकानी गर्छु। चाहिँ एक वर्ष अगाडि रोपेको स्याउ यसरी आँगनकै बलेसिया गर्नुभएको थियो।
अनुमान गरेको थिएँ मैले। अब उहाँले चाहिँ ग्यारेन्टी दिनुभएको थियो, तर मैले नि मन मानिरहेको थिइनँ। अब फलिसकेपछि चाहिँ अब विश्वास लाग्यो, झापा अब मधेसमा नि हुँदो रहेछ स्याउ।
तारा बुवा
अब सुन्तला र यो एभोकाडो पनि छ, एभोकाडो रोपिरहेको छु त्यो बाह्रमासे।
एभोकाडो पनि छ। ए ए अँ अँ सुन्तला फल्न बाँकी छ, कागती पनि फलिसक्यो।
त्यो एभोकाडो फल्न बाँकी छ, अनि सुन्तला फल्न बाँकी छ। कागती त फलिसक्यो, कागती पनि बाह्रमासे एउटा रोपेको छु।
ए 12 मासे नै छ।
कागती
उहाँको सबै कथाहरू ल्याउनेछौँ पूर्ण सेन्याङ दाईको। हामीले अहिले चाहिँ उहाँको यो ठ्याक्कै चाहिँ स्याउकै मात्रै कथा गरिरहेको छौँ। विराटनगरको चाहिँ यो दुवबीदेखि अलिक माथिबाट होइन दाइ ल्याउनु भएको यो स्याउ अहिले फलेको छ, फलेको अवस्था छ।
हजुर बाह्रमासे।
लगभग खासै ठुलो बोट पनि नहुँदो रहेछ, ठिक्कको छरितो हुँदो रहेछ, सानो होइन, ठिक्क ठिक्क परेको, अझै बढ्ने क्रममा छ।
तर यो बढ्ने क्रममा छ, बढ्ने क्रममा छ। ठुल्ठुलो माथि परेछ त,
ए अँ नि माथि पो रहेछ त्यो
झुप्पा झुप्पा त माथि परेछ।
झुप्पा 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 त्यो जुम गरेर तानौ न।
त्यो झुप्पा देखाउन हामी अझै हाम्रो दर्शकलाई। लु आउँ त यता क्यामेराम्यान। यो होइन, म मान्छे छु, म मान्छेले नै ल्याएको।
होइन होइन, त्यसलाई तान्दाखेरि असर पर्ला कि है।
भाँचिन्छ होला, भाँचिन्छ।
पर्दैन, यो ज्याद्रो हुन्छ।
लु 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 पूर्ण दाइ तान्नु त, स्याउ फलेको हेर्नुहोस् त, यहाँ नपत्याए हाम्रो पूर्ण सेन्याङ दाइकोमा है झुप्पै झुप्पा फलेको छ, देख्न सक्नुहुन्छ।
यसरी झुप्पा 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 फलेर फेरि
यहाँ माथि पनि छ अर्को झुप्पा।
यहाँ रहेछ।
यता म क्यामेरैबाट देखाएँ नजिकै, यहाँ हेर्नुहोस् नपत्याई, यति धेरै, यति मिठो छ।
यो छ।
यति यो स्याउ कुन जातको स्याउ रहेछ पूर्ण दाइ, यति धेरै फल्ने
त्यो जात चाहिँ मैले पत्तो लागेन है सर।
यो जात?
जात चाहिँ अब स्याउ, मैले स्याउ भने चाहिँ मैले अब होइन
ए मात्रै स्याउ भन्ने कुरा आयो। हुन्छ दाइ, हुन्छ, thank you दाइलाई।
होइन, यसको जात चाहिँ यो तराईतिर हुने हावापानीमा हुने नै जातको होला यो जात
यो
राजस्थानको अरे।
चाहिँ।
राजस्थान भनेको इन्डियाको स्याउ नेपालमा आएर झापामै फल्यो।
राजस्थान भने चाहिँ इन्डियाको हेलो
मैले डिटेल्समा सोधेँ नि त, यो त अब पाहाडको त यो फल्दैन भनेको चाहिँ पाहाडको होइन राजस्थानको हो बिउ हो भन्नुहुन्थ्यो क्या।
होइन, यसको रङ पनि स्याउको बोटको रङ पनि पहाडको र यो मिलेन नि त।
ए
मिलेन।
यहाँ कसैले थाहा पाउनु भएको छैन होला, यहाँको स्थानीय सरकारले, यहाँका अर्जुनधारा नगरपालिकाले, झापावासीहरूले कसैले थाहा पाउनु भएको छैन होला।
ए छैन छैन, त्यस्तो कसैले
यो स्थानीय सरकारले त यस्तो हेर्ने कुरै गर्दैन यो।
उहाँहरूले केही प्रोग्राम त दिनुहुन्छ, बा फलाउनु भयो भने धेरै रोप्नुपर्छ है भनेर।
अब हेरौँ आज अब तपाईँको यो युट्युब टेलिभिजनबाट, हिट टिभी नेपालबाट भोलि प्रचार भइसकेपछि कसैले देखेर त्यो आयो भने बेग्लै कुरा होला।
हिट टिभी नेपालबाट बिरो लिम्बूको।
म पनि हाम्रो किसान सङ्गठनको सदस्य हुँ।
ए के हुनुहुन्छ, कार्यक्रम माग्नु होला।
हाम्रो अखिल नेपाल किसान महासङ्घ क्रान्तिकारी केन्द्रको म केन्द्रीय सदस्य, प्रदेशको उपाध्यक्ष, उहाँ चाहिँ यो नगरको सदस्य, उखु किसान महासङ्घ क्रान्तिकारी केन्द्रको केन्द्रीय सदस्य हुनुहुन्छ पूर्ण सिंह।
ए ए हे हे ए अँ अँ ए अँ फेरि हाम्रो पूर्ण सेन्याङ धेरै ठाउँमा आबद्ध हुनुहुँदो रहेछ होइन?
हजुर धेरै ठाउँमा छ।
यसरी घरको बलेसीमा ल्याएर स्याउ ल्याएर विराटनगरबाट फलाउनु भयो।
र उहाँ यस्तो किसान हो जो कि धेरै वर्ष विदेश बसेर यहाँ आएर अहिले पनि उहाँको लगभग 5 बिघा 6 बिघा जमिनमा उखु खेती
अँ अँ
अहिले
गर्नुहुन्छ,
ए अझै
आठ
8 बिघा उखु खेती छ।
उखु खेती पनि छ दाइको? अँ अँ
त्यसैले झापाबाट उहाँ चाहिँ उखु किसानमा केन्द्रीय समितिमा सिफारिस गरेर हामीले नै पठायौँ।
ए ए हे हे
उहाँ साँच्चै फेरि हाम्रो सङ्गठनमा अहिले बिचौलिया किसान हामी आबद्ध गर्दैनौँ, साँच्चै किसान मात्रै आबद्ध गर्ने लिएर जाने हो।
होइन, रियल किसानलाई मात्रै, रियल किसान मात्रै।
र आफूले दुःख नगरिकन किसानले दुःख जान्दैन, किसानको दुःख बुझ्दैन भन्ने खालको किसान मात्रै पठाउने हो।
Thank you Tara बुवालाई। दर्शकमा हामी यति बेला चाहिँ पूर्ण सेन्याङ लिम्बू दाइको यो स्याउको बारेमा कुराकानी गर्दैछौँ। स्याउको बोट सानो रहेछ, यति ठुलो पनि नहुने रहेछ कि बढ्ने क्रम छ पूर्ण दाइ?
यो बढ्ने क्रममा छ,
यो बढ्छ होला, त्यो
यो बढ्छ है
बढ्ने
हेर्दाखेरि बिरुवा बढ्ने बिरुवा देखिन्छ।
नि। यसको हाँगाहरू कलमी गर्दा सर्ने हो कि के हो?
मिल्छ मिल्छ।
यो काटेर लगेर त उम्रिँदैन होला।
होइन,
होइन,
अँ
पहिला मैले यो कागती कलम गरेको थिएँ नि, त्यसरी नै कलम गर्नुपर्छ, अनि मात्रै निस्किन्छ।
हजुर हजुर हजुर। ए ए कलमी गर्दा निस्किन्छ।
यसलाई त्योभन्दा पनि अर्को छ क्या उपाय।
ओहो अँ अँ अँ
यसको उपाय चाहिँ अर्को के छ भने, मैले तालिम पनि लिएरै आएको छु।
अँ
यो नस्पति जातको अरू बिरुवाहरूसँग यसको क्रस गर्न सकिन्छ।
ए हे, thank you बुवालाई है। भनेपछि यसलाई कलमी चाहिँ गर्दाखेरि कहिले गर्न सकिन्छ यो स्याउको पूर्ण दाइले?
यो अहिले गर्दा हुन्छ, अहिले पनि
ए अहिले यो
अहिले गर्दा पनि हुन्छ।
अहिले गर्ने सिजनै असारमै गर्ने हो।
जेठ असारकै समय गर्ने हो।
जब यो वर्षा सिजन लाग्छ नि त्यतिकै गर्ने हो। मैले ठ्याक्कै कागतीले गरेको छु अहिले।
हामी पूर्ण सेनाङ लिम्बू दाईको चाहिँ यो घरमा छौँ, बलेसियामा छौँ, स्याउ फलेको अवस्था छ। यो स्याउ फलाउन सितिमिति समय लागेन उहाँलाई। एक वर्ष अगाडि स्याउ फलाउनु भयो, अब रोप्नु भयो, एक वर्ष पछाडि घरको बलेसीमा नै स्याउ फलिरहेछ। स्याउ खान मन लाग्यो भने शनिश्चरे बजारको कुनै, झापाको कुनै बजार, शनिश्चरे भयो, बिताड भयो अथवा जहाँसुकै भए पनि स्याउ किन्न जानुपर्ने भएन, यहीँनिर फलेकै अर्ग्यानिक स्याउ खान सकिने रहेछ होइन दाइ? पूर्ण दाइ,
हजुर हजुर हजुर।
मेहनत गरेर खेती गर्दाखेरि हुने रहेछ, हुने रहेछ।
र अत्यन्तै मिठो पनि, जे पनि गर्दाखेरि हुने रहेछ होइन। मेहनती किसानलाई त जे रोपे रोपे पनि फल्ने रहेछ भन्ने चाहिँ यो उदाहरण दिनुभयो दाइले।
उदाहरण आयो।
अब एकचोटि यो कलमी गरेर अब अन्त सार्छु, त्यो पनि फल्यो भने झापामा सम्भावना छ है भन्ने चाहिँ हुन्छ।
हजुर, त्यो पनि आउँछ होइन, दुईवटा।
हजुर त्यो पनि विचार गर्दैछु, कलमी गरेर अन्तमै रोप्ने।
भनेपछि त्यो योजनामा पनि हुनुहुन्छ।
हजुर।
ल।